देशलाई भित्रैबाट ठूलो रोग लागेको थियो। त्यो रोगलाई हालसम्म पेनकिलर दिँदै दिँदै राखियो। अब यो हामीलाई सह्य छैन। अब यो रोगको भित्री तहमा, यसको मुटुमा पुगेर हामी यसको अपरेसन गर्छौँ, चिरफार गर्छौँ र भित्रैदेखि त्यो लागेको रोगको जडलाई निकालेर फाल्छौँ। अब हाम्रो आवाज पनि गुन्जिनुपर्छ। अब हामी जस्ता बौद्धिक वर्गहरू, हामी जस्ता शिक्षित वर्गहरू, हामी जस्ता चिकित्सकहरूले पनि यो देशमा लागेको रोगको चिरफार गर्नुपर्छ भन्ने महान लक्ष्य लिएर, महान उद्देश्य लिएर आजको कार्यक्रममा प्रवेश गर्दै हुनुहुन्छ र उहाँलाई स्वागत गर्न हामी अत्यन्तै आतुर छौँ। मलाई साँच्चीकै उहाँहरूको नाम उच्चारण गर्दाखेरि नै अत्यन्तै गर्विलो महसुस भएको छ। त्यस्तै हामीसँग हुनुहुन्छ दन्त चिकित्सक डाक्टर प्रतीक श्रेष्ठको नेतृत्वमा आज धेरै डाक्टरहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। यो हाम्रा लागि साँच्चीकै गर्विलो क्षण हो। यो गर्वका लागि सबैजनाले जोरदार ताली बजाएर सम्मान प्रकट गर्न म हार्दिक अनुरोध गर्दछु। उहाँ डाक्टर मात्रै हुनुहुन्न, उहाँले उहाँको महिमा बखान गरी साध्य छैन। उहाँले 10औं विश्व स्ट्रेन्थ लिफ्टिङ च्याम्पियनसिपमा अन्तर्राष्ट्रिय स्वर्ण पदकसम्म प्राप्त गर्न सफल दन्त चिकित्सक आदरणीय डाक्टर प्रतीक श्रेष्ठलाई यो कार्यक्रममा पाउँदा अत्यन्तै हर्ष विभोर भएकी छु, अत्यन्तै खुसी लागेको छ।
पाल्नुभएको पत्रकार साथीहरू र हाम्रो स्वास्थ्यकर्मी मित्रहरू सबैलाई जय घन्टी। आज यो कार्यक्रम अर्गनाइज गर्नु भन्दा पहिला मलाई धेरै कुराहरू, धेरै प्रश्नहरू गर्नुभयो। यो कार्यक्रम हामीले प्लान गरेको लगभग 10-15 दिन अगाडिदेखि नै हो र योभन्दा अगाडि पनि हामीले चकटी लाउन्जमा एक लेभलको कार्यक्रम फेरि योभन्दा अगाडि पनि हामीले 200-300 जना साथीहरूलाई पार्टी प्रवेश गराएर सम्पन्न गरिसकेका छौँ। र आजको यो कार्यक्रममा धेरैले मलाई प्रश्न गर्नुभएको छ, तपाईँहरूले कार्यक्रम त गर्दै हुनुहुन्छ, स्वास्थ्यकर्मी साथीहरूदेखि लिएर विभिन्न निकायका साथीहरूलाई बोलाएर गर्नु खोजिराख्नु भएको छ, त हामीले नगरेको कुराहरू तपाईँहरूले के गर्नुभएको छ त भनेर मलाई पुराना साथीहरूले भन्नुभएको, पटक पटक भन्नुभएको थियो र उहाँहरूलाई मैले मुस्कानसहित त्यसको लागि जवाब दिएन। र उहाँहरूलाई म यही मञ्चबाट के भन्न चाहन्छु भने हामीले गर्ने भनेको तपाईँहरूले जुन पहिला गरिसक्नु भएको छ त्यो नगर्ने र जनतालाई अचम्मित पार्ने काम हामीले दुईवटा गर्ने हो भनेर मैले चाहिँ भन्न चाहन्छु। नगर्ने भन्दाखेरि के नगर्ने त भन्दाखेरि तपाईँहरूले जुन विभिन्न सरकारी कार्यालयहरूमा चाहिँ बिचौलियाहरू राखेर काम गर्दाखेरि पनि केही मौन धारण गर्नुभएको थियो, त्यो नगर्ने। त्यसै गरी हाम्रो स्वास्थ्यकर्मी साथीहरूकै कुरा गर्नुपर्दाखेरि कुनै एउटा उहाँहरूको स्टेपेन्टदेखि लिएर डिएदेखि लिएर स्यालेरीको कुराहरूदेखि लिएर त्यो कुरामा भाषण मात्रै गर्ने तर काम नगर्ने, त्यो नगर्ने। हामी चाहिँ त्यसलाई चाहिँ अझै राम्रो तरिकाले अगाडि बढाउन खोज्छौँ। र किनकि कुनै पनि म नाम लिन चाहन्न, तर कुनै पनि एउटा मेडिकल संस्थाले अर्को मेडिकल संस्थालाई टेक ओभर गर्दाखेरि हामीले देखेकै होला मिडियाहरू मार्फत, तपाईँहरूले पनि देख्नु नै भयो होला, यहाँ स्वास्थ्यकर्मी साथीहरू नै आउनु भएको छ। उहाँहरूलाई चाहिँ टेक ओभर गर्दाखेरि उहाँहरूको पारिश्रमिक घटाउनेदेखि लिएर विभिन्न करारका साथीहरूलाई निकाल्नेदेखि लिएर धेरै कुराहरू गरिसक्नु भएको थियो। त्यसमा उहाँहरू घोक्रो सुकाएर घोक्रो फुलाएर 10 दिनसम्म कराउँदाखेरि पनि त्यसमा सुनवाई भएको थिएन र त्यो तपाईँहरूले गर्नु भएन, तर हामी चाहिँ त्यसलाई आत्मसात गरेर अगाडि बढ्छौँ र यसको लागि युनिटी चाहिन्छ। त्यो युनिटी चाहिँ हामीले जम्मा गरेर हामी अगाडि बढ्छौँ भन्ने एउटा काम त्यो गर्ने। र अर्को कुरा, जति पनि हेल्थ सेक्टरको चाहे सरकारी अस्पतालहरूदेखि लिएर सबै ठाउँहरूमा जुन मान्छेहरू राख्नुहुन्छ उहाँहरूले, त्यो कुरा चाहिँ हामीले चाहिँ के गर्न खोजिरहेका छौँ भने उहाँहरूकै माझबाट एप्रोन लगाएर काम गर्ने मान्छेको मर्म एप्रोन लगाएर काम गर्ने मान्छेले नै बुझ्छ। त्यसैले उहाँहरू माझबाट नै हामीले चाहिँ त्यो जिल्लामा प्रतिनिधि या अस्पतालहरूमा प्रतिनिधि गर्ने अध्यक्षज्यूहरू उहाँहरू माझबाट नै राख्नुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हो र त्यसलाई नै आत्मसात गरेर हामी अगाडि बढ्ने त्यो काम गर्ने र यो गरेर सबैलाई अचम्मित पार्ने हाम्रो लक्ष्य हो। र आज यो कार्यक्रममा चाहिँ हामीले गर्नुपर्ने कुरा के हो भने सबैजना यो यहाँ आउनुभएको सबै साथीहरूलाई चाहिँ एउटा उहाँहरूको पनि हामी सल्लाह लिन्छौँ र एउटा युनिटी बनाएर आउँदो दिनहरूमा उहाँहरूको धेरै समस्याहरू छ भनी साथी छैन, समस्या अहिले गनाउन लाग्यो भने धेरै नै हुन्छ, तर उहाँहरूको समस्यालाई हामी ट्रिगर गरेर अगाडि बढ्नेछौँ। र त्यति भन्दै सबैजनाले एकचोटि दोहोऱ्याइदिनु होला। फेरि एकचोटि जय घन्टी, धन्यवाद।